गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ। र यसरी नेपाली जनताको अधिकार खोसिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको, नेताहरूको, सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको, विचारको, व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा। अहिलेसम्म म चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, कहिले चुनाव हारेर हटेको होइन।
अगाडि हेर्नु, उता हेर्नु माथि।
यसपल्ट पनि म चुनाव हारेर हटेको होइन। फेरि बचेर कहाँ जान्छ?
सुन्नु न, उतापट्टि हेर्नु, माथि हेर्नु,
सधैँ अदालत गएर निवेदन हालेर परमादेशबाट सधैँ किस्तीमा सरकार पाउनेवाला।
माथि माथि
एकपल्ट चल्ला, दुईपल्ट चल्ला, तर धेरैपल्ट चल्ला। नेपाली जनताले बुझेको छ। र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ, सुखी नेपाली बनाएर। पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका नेपाल जस्ता लाज शरम हराएका मान्छे पछाडि लाग्ने केही व्यक्तिहरू, पछाडि लाग्नेहरूको सम्बन्धमा उहाँहरूले कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी काम गर्न मौका दिन्छौँ।
यता आउन।
तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन।
टु।
झुकेर प्रणाम।
यहाँ हेर्नुला भनेर खोजेर बसेको।
रिपोर्ट नेपाल।
दर्शकवृन्दहरू, तपाईँहरूलाई देखाइरहेका छौँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारी निवास बालुवाटार छाडेर अहिले निजी निवास बालकोटतर्फ लाग्नुभएको छ। ठुलो सङ्ख्यामा उहाँका शुभेच्छुकहरू, उहाँका कार्यकर्ताहरू र युथ फोर्सले यसको संयोजन गरेको छ। युथ फोर्सले यसरी ठुलो सङ्ख्यामा मोटरसाइकल गाडीहरू लिएर निजी निवाससम्म पुर्याउने केही जाममा परेका कारण, यहाँ ट्राफिक लाइटका कारण अहिले गाडी रोकिएको छ। पानी दर्किएको छ र पनि उनका नेकपा एमालेका कार्यकर्ता तथा शुभेच्छुकहरू साथ यहाँ जुलुसमा हिँडेको गाडी र मोटरसाइकल, यो गाडीका जिउहरू केही समस्या भएको छ।